र दाजुभाइ दिदीबहिनीहरूमा किराँत याक्थुमचुम्लुङ युके हजुरहरूको माझ एकदमै उत्साहित भएर आफ्नो कला च्याब्रुङलाई प्रदर्शन गरिरहेको यहाँहरूलाई म जानकारी गराउँदछु। म नगेन्द्र नेम्बाङ, किराँत याक्थुमचुम्लुङ युकेको वरिष्ठ उपाध्यक्ष र अहिले यहाँ हजुरहरूको अगाडि नृत्य देखिरहनु भएको छ हाम्रो कलिला लिम्बू भाइहरू। पूर्वमा नेपालको पूर्वी क्षेत्र, विशेष गरेर पाँच थर फिदिम, ताप्लेजुङ, इलाम, धनकुटामा विशेष लिम्बूवासीहरूको यो च्याब्रुङ नाच भनिन्छ। नेपालीमा च्याब्रुङ नाच भनिन्छ, हाम्रो लिम्बू भाषामा गेलाङ भनिन्छ। यो चाहिँ विशेष गरेर हाम्रो बिहेमा मात्र नभएर शुभ कार्यहरूमा अतिथिहरूलाई हामीले स्वागत गर्दा नाचिने च्याब्रुङ नाच हजुरहरूलाई प्रस्तुत गरिरहेका छौँ। र साह्रै खुसीको कुरो, धेरै वर्ष अगाडिदेखि हाम्रो नेपाली मेला आफै सफल छ। नेपाली मेलाले बेलायतका सम्पूर्णलाई, नेपालको हाम्रो सम्पूर्ण नेपाली दाजुभाइलाई एकता बाँध्नुमा पनि सहयोग गरेको छ। त्यसमा हामी किराँत याक्थुमचुम्लुङ पूर्ण सहयोग र सहमतिमा छौँ र आफ्नो भाषा संस्कृति पूर्व पश्चिम क्षेत्रीय जाति धर्म केही नछुट्याइकन तमुदी युकेले नेपाली सबैलाई एकै ठाउँमा उभ्याउन चाहँदा हामी किराँत याक्थुमचुम्लुङ पनि अत्यन्तै खुसी मर्माहित भएको पनि हजुरहरूलाई जानकारी गराउँदछु। र जुन डान्स हेरिराख्नु भएको छ, हामीलाई यहीँ लिम्बूहरूमा पनि बेलायतमा बसेर पनि हामीले संस्कृति संस्कारहरूलाई अगाडि बढाइरहेकै छौँ। हाम्रो बिहेमा नाच्ने हाम्रो अहिलेका कलिला युवाहरू एकदम नाच्दै हुनुहुन्छ। उहाँहरूको नाम लिनुपर्दा उहाँ हुनुहुन्छ युगल चेम्जोङ, सक्तिम चेम्जोङ, चन्द्रकुबेर लिम्बू, दिलिभा राम, पहिला नेपाल किराँत याक्थुमचुम्लुङको पूर्व कोषाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी सेसेहाङ युवा। एकचोटि सम्पूर्ण उपस्थित र दर्शक मित्रहरूले हाम्रो अहिलेका यङ जेनेरेसन कलाकारहरूलाई ताली पो बजाइदिने हो कि, कृपया ताली बजाइदिनु होला हाम्रो च्याब्रुङ नाच भाइहरूलाई। विशेष गरेर यति भन्दै हजुरहरूको समयलाई पनि हामीले हस्तक्षेप गर्नु मिल्दैन होला। विशेष गरेर आयोजक तमुदी युकेलाई, विशेष किराँत याक्थुमचुम्लुङलाई, किराँत याक्थुमचुम्लुङ, तपाईँहरूलाई धन्यवाद दिँदै सम्पूर्ण आजका उपस्थित मित्रहरूबाट हामी ओझेल पर्न चाहन्छौँ। धन्यवाद। जति बोले पनि हाम्रो उद्घोषक र उद्घोषिकाहरू जति त बोल्नु सकिन्न नै, उहाँहरूको उद्घोषक नै एकदम सुनौँ सुनौँ लागिरहेको छ र हाम्रो उद्घोषिका र उद्घोषिकाज्यूलाई नै मैले माइक्रोफोन हस्तान्तरण गरेँ। जय नेपाली मेला, जय तमुदी युके, जय किराँत याक्थुमचुम्लुङ युके, जय होस् सबैको। धन्यवाद।
धन्यवाद यो प्रशंसाको लागि र धन्यवाद। हामी यो केलुङ नृत्य हामी हेर्ने शुभ अवसर पायौँ, च्याब्रुङ नृत्य हेर्ने मौका पायौँ। हो, साँच्चै नै नेपाली मेलाको उद्देश्य पनि यही हो। हामी पूर्व, पश्चिम, उत्तर, दक्षिण, तराई, पहाड, हिमाल, जहाँ भए पनि हामी नेपाली विभिन्न जात जातिले सजिएको हाम्रो देश नेपाल, त्यही नेपालको कला संस्कृति जोगेना गर्ने नेपाली मेलाको उद्देश्य हो। र यही बेलामा हामी यहाँहरू नेपालबाट युकेमा बसोबास गर्ने सम्पूर्ण नेपालीहरूलाई हाम्रो